समादरणीय श्रोताहरू, कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलामा प्राविधिक साथी सन्दीप थापासँगै म तपाईँकै आफ्नै कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। श्रोता, यो कार्यक्रम तपाईँको आफ्नै प्रिय रेडियो एपोस्टल 102.6 मेगाहर्जको ध्वनि तरंगबाट प्रत्येक मंगलबारदेखि आइतबारसम्म हप्ताको 6 दिन बेलुकी ठिक 9:15 देखि 9:30 बजेसम्म प्रसारण हुने गर्दछ। तपाईले हामीलाई इन्टरनेट अनलाइनमा www.radioapostle.com.np login गरेर साथै फेसबुकमा www.facebook.com/radioapostle type गरेर संसारको जुनसुकै ठाउँबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मैले बाइबलको नयाँ करार अन्तर्गत समावेश गरिएको लुका रचित सुसमाचारको अध्याय 1 देखि अध्याय 24 सम्मको खण्डहरूलाई धारावाहिक रूपमा पाठ गर्ने गर्दछु। यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति तपाईको कुनै सुझाव, सल्लाह तथा प्रतिक्रिया भएमा मलाई दिन सक्नुहुनेछ, जसको निम्ति तरिका म यस कार्यक्रमको अन्त्यमा बताउनेछु। श्रोता, अब भने म कार्यक्रममा एउटा मिठो ख्रिस्टीय भजन राख्दै कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यात्रा सुरु गर्न चाहन्छु। मेरो साथ तपाईलाई, तपाईको साथ मलाई। आउनुहोस्, गोठदेखि क्रुससम्मको यस यात्रामा हामी सँगै मिलेर सहयात्रा गरौँ।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। सम्हाली राखौँ जीवनलाई, सँगाली राखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। प्रेमी हाम्रो परमेश्वरको। प्रेमी हाम्रो परमेश्वरको।
येशूको बप्तिस्मा। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। येशूको वंशावली। येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षका हुनुहुन्थ्यो। मानिसहरू उहाँ योसेफका छोरा हुन् भन्ठान्थे। योसेफ एलीका छोरा थिए, एली मत्तातका छोरा, मत्तात लेबीका छोरा, लेबी मल्कीका छोरा, मल्की यान्नाका छोरा, यान्ना योसेफका छोरा, योसेफ मत्ताथियासका छोरा, मत्ताथियास आमोसका छोरा, आमोस नहुमका छोरा, नहुम इसलीका छोरा, इसली नग्गैका छोरा, नग्गै माथका छोरा, माथ मत्ताथियासका छोरा, मत्ताथियास सेमैनका छोरा, सेमैन योसेखका छोरा, योसेख योदाका छोरा, योदा योआननका छोरा, योआनन रेसाका छोरा, रेसा एरुबाबेलका छोरा, एरुबाबेल साल्तिएलका छोरा, साल्तिएल नेरीका छोरा, नेरी मल्कीका छोरा, मल्की अद्दीका छोरा, अद्दी कोसामका छोरा, कोसाम एलमादमका छोरा, एलमादम एरका छोरा, एर यहोसुका छोरा, यहोसु एलिएजरका छोरा, एलिएजर योरिमका छोरा, योरिम मत्तातका छोरा, मत्तात लेबीका छोरा, लेबी सिमियोनका छोरा, सिमियोन यहुदाका छोरा, यहुदा योसेफका छोरा, योसेफ योनानका छोरा, योनान एल्याकिमका छोरा, एल्याकिम मलेआका छोरा, मलेआ मिन्नाका छोरा, मिन्ना मत्ताथाका छोरा, मत्ताथाका नातनका छोरा, नातन दाउदका छोरा, दाउद इसैका छोरा, इसै ओबेदका छोरा, ओबेद बोअजका छोरा, बोअज सलमोनका छोरा, सलमोन नहसोनका छोरा, नहसोन अम्मीनादबका छोरा, अम्मीनादब आरामका छोरा, आराम हेस्रोनका छोरा, हेस्रोन फारेसका छोरा, फारेस यहूदाका छोरा, यहूदा याकूबका छोरा, याकूब इसहाकका छोरा, इसहाक अब्राहमका छोरा, अब्राहम तेरहका छोरा, तेरह नाहोरका छोरा, नाहोर सरुगका छोरा, सरुग रऊका छोरा, रऊ पेलेगका छोरा, पेलेग एबेरका छोरा, एबेर सेलहका छोरा, सेलह केनानका छोरा, केनान अर्पक्षदका छोरा, अर्पक्षद सेमका छोरा, सेम नोआका छोरा, नोआ लेमेखका छोरा, लेमेख मतुसेलहका छोरा, मतुसेलह हनोकका छोरा, हनोक एरेदका छोरा, एरेद महलालेलका छोरा, महलालेल केनानका छोरा, केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा। येशूको परीक्षा। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँले भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सबात दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पूरा भएको छ। श्रोता, तपाईलाई कार्यक्रम गोठदेखि क्रुससम्म कस्तो लाग्दैछ? तपाईलाई जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 521 978 तथा 9817187257 मा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। श्रोता, अब भने कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलाबाट बिदा लिनुपर्ने समय भएको छ। अहिलेसम्म मलाई प्रविधिबाट साथ दिनुहुने मेरा आत्मीय मित्र सन्दीप थापाप्रति हार्दिक आभार।
व्यक्त गर्दै भोलिको श्रृङ्खलामा भेट्ने प्रतिज्ञा सहित म कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङ बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ र आशिषमय रहोस्। जय मसीह।
संस्कृतिको उपहार बोकी स्रष्टाको सम्मान गर्दै युगलाई बदल्ने आयौँ हामी। यहाँ रेडियो एपोस्टल 102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।